सोचेको छ? आमाको नामबाट नागरिकता दिन्छु भन्यो भनेर पुलपुलेर हिँडिरहेको। आफू हाइलाइटमा आउनुको लागि केही महिलाहरूको यता समूह उता समूहलाई आमाको नामबाट नागरिकता दिने हामीले त धेरै बेस भयो। यस्तो कुरा के हो चाहिँ आमाको नामबाट नागरिकता दिने भनेको? जब उसलाई वंशै छैन भनेको त्यहाँ आमाको नामबाट फुत्रो नागरिकता लिएर के अस्तित्व हुन्छ त्यो बच्चाको? मानिसको पहिचान हुनुपर्छ। हामीले पनि आमाको नामबाट नागरिकता मागेको हो, तर दाङमा केही किलोमिटर टाढा एउटा बारी भन्ने गाउँ छ, त्यहाँ छ। त्यो महिलाहरू तिनीहरूको व्यवसाय भनेको के हो भन्दाखेरि एउटा देह व्यापार। त्यहाँ केही पनि काम गर्दैन। त्यहाँका पुरुषहरूले तास मात्र खेलेर बिताउँछ, पुरुषहरूको केही पनि काम छैन त्यहाँ। त्यहाँको पुरुषहरूले आफ्नो दिदी बहिनी भान्जा भान्जी सबैलाई ग्राहक तयार पारेर ल्याएर भिराइदिन्छ। अनि हामीले आमाको नामबाट नागरिकता मागेको के हो भन्दाखेरि यस्तो व्यक्तिलाई दिनुपर्छ भनेर हामीले भनेको हो। त्यो बच्चाहरूलाई आमाको नामबाट नागरिकता दिनु भनेर हामीले भनेको हो, तर अझसम्म पनि तिनीहरूलाई पाएको छैन। तर हेर्नुहोस्, हाम्रो देशमा विदेशी महिलाहरू पनि यहाँ आएर बच्चा जन्मायो भने त्यसलाई पनि वंशजको नाताले नागरिकता रे, आमाको नामबाट पनि नागरिकता रे, अङ्गीकृत नागरिकताले विदेशी ज्वाइँहरूलाई पनि नागरिकता रे। नागरिकताको त यति खतम बेइज्जत भइसक्यो कि यहाँ अहिले जे चिज पनि किनेर खानुपर्छ हामी, तर नागरिकता जस्तो एउटा संवेदनशील चिजलाई लगेर यिनीहरूले बेचेर आज नेपाली जनताको अस्तित्व खतम पार्नेछ। खबरदारी सभा तपाईहरूलाई म फेरि आग्रह गर्छु, 32 गते शनिबार माइतीघर मण्डलामा आइदिनुहोस्, तपाईँहरूको यही नागरिकताको आन्दोलन छ त्यहाँ। यदि खानुपर्ने अवस्था आउँछ, यो चाहिँ याद गर्नुहोस्। यति भन्दै मेरो राष्ट्रवादी दाजुभाइहरू, प्रहरी दाजुभाइहरू सबैसँग म बिदा माग्दै यहीँबाट म जान्छु। जय देश, जय नरेश, जय।
वरिष्ठ नेता, प्रभावशाली नेता घनश्याम भूषालजीले पनि भनिसक्नु भएको छ कि यहाँ अर्बौंको भ्रष्टाचार राष्ट्रिय सहमतिमा हुन्छ भन्ने कुरा तपाईहरूलाई जानकारी म यहीँबाट पनि गराउँछु, तर जानकारी पाइसक्नु पनि भएको होला। मुलुक कुन दिशातिर उन्मुख भइरहेछ भन्ने कुराहरू हामीले वास्तविक कुरा चिन्तन र मनन गर्नुपर्ने कुराहरू अब आइसकेको छ। यो ख्याल ख्याल होइन, राष्ट्रिय सहमतिमा भ्रष्टाचार हुन्छ भनेपछि यो मुलुक कतातिर गइरहेछ भन्ने कुरा हामीले गहिरो अध्ययन गर्नुपर्ने जरुरी छ। यो ख्याल ख्याल कुरा होइन। यो यही बाटोमा जाँदा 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 तपाईँको राष्ट्र असफल हुन्छ। राष्ट्र असफल भएपछि अन्तर्राष्ट्रिय करण हुन्छ यो मुलुकमा, अनि तपाईँ हाम्रो अस्तित्व के रहन्छ यहाँ? त्यसको लागि हामीले यो नागरिक सभा हामीले ठाउँ ठाउँमा गर्नु परेको हो। यही मुद्दालाई लिएर तपाईँहरू 32 गते माइतीघर मण्डलमा तपाईँहरूलाई मैले यहीँबाट पनि निम्ता गरेँ। त्यो दिन तपाईँहरूको पनि उपस्थितिको हामीलाई खाँचो छ।
बाँधे, विकास निर्माणका काम ठप्प पारे। अब यो राज संस्था उन्मूलन भयो भने दिन दुई गुणा रात चौगुना विकासले फड्को मार्छ। त्यति मात्र होइन, 2062-63 को जुन पश्चिमा रणनीति अन्तर्गत यहाँ आन्दोलन गराइएको थियो, सुरु सुरुमा नेपाली जनताहरूको साथ थिएन, तर जब डलर चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा बाँड्न थालियो, मानिसहरूलाई चाहिँ राजधानी चाहिँ डरले रहरले र करले भए पनि तान्न थाले। भनेका थिए यही उपत्यकाका तमाम जनतालाई भनेका थिए सात दलका तथाकथित नेताहरूले, हामीलाई एकपल्ट साथ दिनुहोस्, हामी अब सम्पूर्ण दलहरू मिल्छौँ, अबदेखि हामी भ्रष्टाचार गर्दैनौँ। भन्नुको मतलब त्यो बेलासम्म भ्रष्टाचार गरेका रहेछन्, आफैले भने हुन् उनीहरूले। हामी मुलुकमा सुख शान्ति समृद्धि अमन चयनको चाहिँ मार्गमा मुलुकलाई डोर्याउँछौँ। विकास हुन्छ, बेरोजगार कोही बन्नु पर्दैन। अन्ततोगत्वा म नै विकासको बाधक हुँ, म नै निरङ्कुश रहेछु। यदि मैले छाड्दाखेरि मुलुक समृद्धिको मार्गमा अगाडि जान्छ भने जाओस्, म बाधकले ठाउँ छाडिदिनुपर्छ, मैदान खाली गर्नुपर्छ भनेर राजा ज्ञानेन्द्रले वैशाख 11 गते शाही सम्बोधन मार्फत नारायणी हिटी पनि छाडेकै हुन्। तर समृद्धि यो विगत 14 वर्षदेखि म मात्र होइन, तपाईँ हाम्रा आँखा छर्लङ्ग छन्। राजधानीको मुटु मानिने आम सर्वसाधारणको सबैभन्दा चाहिँ बढी जम्का हुने ठाउँ रत्नपारको चाहिँ सडकको दुरावस्था हेर्नुहोस्, अनि बाँकी हुम्ला जुम्ला कर्णालीका कल्पना गरौँ हामी। यहाँ राजाले किन छाडे? म अनुरोध गर्न चाहन्छु, जति बेला 2052 सालदेखि तथाकथित जनयुद्धको नाममा यहाँ उदण्डता मचाउने काम भएको थियो, त्यही उदण्ड मचाउनको निमित्त बन्दुक बोकेर हिँड्ने एकजना तामाङ कामरेड हुनुहुन्थ्यो। हामीले योभन्दा 2 वर्ष अगाडिदेखि यो कार्यक्रम निरन्तरता दिँदाखेरि उहाँ पनि हाम्रो सम्पर्कमा आउनुभएको थियो। तपाईँहरूले अहिले जे भन्दै हुनुहुन्छ यतिका कुराहरू त 2052 सालदेखि हामीले बुझ्या भए त बन्दुक बोकेर हिँड्ने थिएनौँ खनाल सर। किन भन्दाखेरि हामीलाई मोहरा बनाइयो र सीमित व्यक्तिहरूले चाहिँ आज राष्ट्रको चाहिँ ढिकुटी दोहन गरेका छन्। हामीले के के लुटेका रहेछन् भनेर दरबार पनि गयौँ, त्यस्तो त केही पनि देखेनौँ। अनि गरिब नेपाली जनताका छोराछोरीहरूलाई बुर्जुवा शिक्षा भन्दै पुस्तक फाल्न लाएर हात हातमा बन्दुक थमाइयो। सीमित नेताका चाहिँ छोराछोरीहरूलाई अक्सफोर्ड र क्याम्ब्रिजमा पढ्न पठाइएछ। हामी त्यही भुलभुलैयामा थियौँ। अब राष्ट्र र राष्ट्रियताका निमित्त हामी एक ठाउँ आउनै पर्छ। त तपाईँले भन्न खोजेका के त? हामी त विगतदेखि लागिराखेका छौँ। जति बेला हामीले नेपालमा गणतन्त्र हुँदैन, यो गलत कुरा हो भन्दाखेरि तपाईँहरू त हात खुट्टा भाँच्ने कुरा गर्नुहुन्थ्यो, कतिलाई त गोलीको शिकार बनाइदिनु भयो। कुरो के हो, योजना के छ तपाईँहरूको भन्दाखेरि हामीलाई जति बेला 2065-63 को आन्दोलन गराइएको थियो त्यो बेलामा हामी सीमित लडाकु छापामारहरू थियौँ। हामीलाई नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता गोजीमा राखेर चाहिँ नि पठाइएको थियो आन्दोलनमा। यदि ज्ञानेन्द्रले त्यो शाही सम्बोधन मार्फत संसद पुनर्स्थापना गरिदिएका थिएनन् भने यो मुलुकमा रगतको खोलो बग्थ्यो। हामी सम्पूर्ण तयारीका साथ आएका थियौँ। ए भाइ, हतियार कहाँबाट आएको थियो? हामीलाई युएनबाट र केही पश्चिमा राष्ट्रका दूतावासहरूबाट हामीलाई पैसा र हतियार सबै दिएको थियो। यदि ज्ञानेन्द्रले त्यसो गरेका थिएनन् भने हामी राजधानी लगायत मुलुकका धेरै ठाउँ तहस नहस पार्थ्यौँ। यहाँ लाखौँको चाहिँ नि बिजोग हुन्थ्यो, लाखौँ मर्न सक्थे। तर ज्ञानेन्द्रले छाडिदिए, हामीले त्यो गर्नु परेन। मलाई लाग्छ अहिले उत्तरका देवता कुबेरको पुष्प विमान रहेछ। रावणलाई डाहा भयो, अथाह सैन्य दस्ता सहित कुबेरसँग लड्न गयो। कुबेरले कुरा बुझे, रावणसँग म लड्न नसक्ने होइन, तर यसो हुँदाखेरि मेरो देशको जनता मारिन्छन् र भौतिक संरचना पनि ध्वस्त हुन्छ। त्यसो भएको हुनाले ए रावण यहाँ आइज, तिमीलाई के चाहियो हो? पुष्प विमान होइन, ल लैजाऊ भयो। देश र जनताको अपरिणीय क्षति हुन्छ भने मैले अहिले सिंहासन खाली गर्नुपर्छ भनेर नागार्जुन हिँडेका राजालाई जे जति आरोप प्रत्यारोप लगाएका थियौ, म चुनौती दिन चाहन्छु, तिमीहरूले यो विगत 14 वर्षदेखि केही पनि गर्न सकेका थिएनौ। अत अझै पनि समय छ, तिमीहरू आफैले बनाएको नेपाल अधिराज्यको संविधान 2047 बोकेर महाराज ज्ञानेन्द्रको शरणमा जाओ। शरणमा पर्न आउनेलाई मरण गर्दैन, हाम्रो पूर्वीय शास्त्रले त्यही भन्छ।
त्यसो भएको खण्डमा यहाँ राजनीतिक दलहरूको पनि अस्तित्व रहन्छ। परापूर्व कालदेखि हामीले चाहिँ मान्दै आएको एउटा मुलुक निर्माताका सन्ततिहरूको स्पेस पनि त्यहाँ छ। धर्म संस्कार संस्कृति पनि त्यही संविधानमा अटेको हुनाले 2047 सालको संविधानलाई लागू गर्नका निमित्त म सरकार, प्रतिपक्ष यी सम्पूर्ण दलहरूलाई यहाँबाट म अनुरोध गर्न चाहन्छु, यदि त्यो गर्न चाहँदैनौ ल लिले ढिप्पीले विदेशीका चाहिँ बैशाखी टेकेर अगाडि बढ्ने धृष्टता गर्छौ भने 2047 सालको संविधान होइन, अब 2017 साल पुस 1 गतेको घटना कति बेला घट्छ त्यसको सामना गर्नका निमित्त तयार भएर बसे हुन्छ। धन्यवाद। जय देश, जय नरेश, जय।
यो सरकारले कसरी पैसा आम्दानी गर्ने यस्तो सांसदहरूलाई भत्ता बढाएर? तपाईँ हेर्नुहोस्, हिजो बजेट भाषणमा 6-6 करोड एउटा सांसदलाई दिनुपर्ने, त्यो त उनीहरूलाई हिसाबै देखाउनु नपर्ने भने पनि हुन्छ त्यो पैसा। अब भारत भन्छ, भारतमा 8 करोड छ अरे एउटा सांसदलाई। भारत भनेको देश कस्तो हो यो कुरा उसले बुझाएको छ। त्यो व्यक्ति जुन यो भन्ने व्यक्ति थियो र उसले आमाको दुधसम्म पनि खान पुगेको छैन त्यसले। अहिलेको बच्चाहरूले त भन्नुहोस्, 6-8 क्लास पढ्ने बच्चाले पनि थाहा छ अहिले नेपाल कहाँ पुगेछ, कुन अवस्थामा छ भनेर। तपाईँको व्यापार कुरा गर्ने भने नेपालमा व्यापार घाटा त्यस्तै, जब व्यापार घाटा हुन्छ नि नेपालको परिस्थिति दिन पर दिन नाजुक हुन्छ। 11 गुणा 12 गुणा झन्डै झन्डै 12 गुणा नेपालको घाटा छ। त्यो पूर्ति कसरी गर्ने? विदेशी मुद्रा कसरी कमाउने? विदेशी मुद्रा खोइ सरकार, यो पनि देखाइदिनु पर्यो जनताहरूलाई। तपाईँको विदेशी पैसा नै छैन अब देशमा। $5000 त छिनभरमै सिद्धिन्छ त्यहाँ। अनि के तपाईँ कहाँबाट पैसा पाउने? अब डलर खोइ, अब डलर छैन रे देशमा। तर त्यस्तो अवस्था छ अहिले। बाटो जम्मै करिब करिब सबै बनिसकेको छ भन्छ अब सरकार। यस्तो देशमा हामी कसरी बस्ने भन्ने मात्रै अब सोचमा पुगिरहेछ। हिजो चप्पल लाएर आएको, हिजो खाली सिसी पुराना कागजहरू हेर्नुहोस् अहिले कुन अवस्थामा छ अहिले उनीहरू, ल हेर्नुहोस्। अब हामीहरू यहाँको खानदान नेवार जात हामी त्यसरी पुग्न सकेका छैन। हाम्रो आफ्नो सानो सानो काम व्यापार व्यवसाय गरेर बस्ने मान्छे त्यसरी हामी त्यसरी मल बनाउन सकेका छैन। अब यो खाते पाते भाते खाली सिसी पुराना कागज कवारीहरू सबै मल बनिसकेका छ हेर्नुहोस् त अब। अनि हामी नेपाली जनताहरू गरिबको गरिबै छ र हेर्नु। नेपालको युवाहरू जम्मै खादीमा, त्यो युवाले कमाएको पैसा पनि यहाँ भित्रिएको छैन। अब धमाधम धमाधम सुकेर गइसकेको छ। त्यो पनि कता पुगेको छ थाहा छैन। युवाहरू जम्मैले खाडीमा पठाएर तपाईँ हेर्नुहोस् अहिले यो नेपाल, अहिले उहाँहरू हाम्रो नेपाली दाजुभाइहरू अहिले नेपालमा आउने भने दिनको ज्याला नै 1000 रुपियाँ छ। जुन अब त्यो दण्डी सन्डी त्यस्तो काम गर्ने सबै आखिरमा गएको 3 दिन मात्रै हो। टेबल वर्क कसैले पनि छैन त्यहाँ। आखिरमा कमाउने उनीहरूले पनि त्यही हो, 30-35 हजार रुपियाँ हो साँच्चै भनेको हो भने। त्यो साध्य नै छैन अहिले। त्यहाँ हजारौँ लास छ, नेपाल आउनु सकेका छैन। सबै प्रक्रिया मिलेर आउँदाखेरि त त्यो मान्छे अहिले त्यो लास, त्यो बाकसमा आउने लास त मान्छेको अनुहारै छिर्दैन त्यहाँ, त्यस्तो प्याक छ अहिले बाहिर। यो सरकारले किन त्यो पहल गर्दैन यस्तो चिजमा? कस्तो चिजलाई कस्तो सरकारले हामीले जिताएर पठाए भोट खसालेर? केही बाँकी छ अब देशमा? अहिले 16 करोडको पाइप चुहिसक्यो अरे। अब हेर्नुहोस् है, त्यो हुन पनि हो जस्तो लाग्यो मलाई चुहिएको, किनभनेदेखि त्यो पानी 30 वर्षको लागि भनेर योजना बनेको त्यो चिज झन्डै झन्डै 12-13 वर्ष त भइसक्यो, करिब करिब 12-13 वर्ष यो मेलेन्चीको पानीको लागि म्याद गइसकेको छ। अब जमिनभित्र ओसारेर लगेको त्यो पाइप अहिले कहाँ चुयो कता चुयो, अब त्यही हो। फेरि हेर्नुहोस् है, अब त्यो पानी कहिले आउँछ अब भन्नुहोस् तपाईँ। उसको म्याद त अब पाइप बिसाएको म्याद त सकिसक्यो, 30 वर्षको लागि हो, 15 वर्ष त सकिसक्यो।
पानी छोड्ने मान्छेहरूले त्यहाँ मात्रै पानी पैसा त्यहाँ पानी गइरहेछ। यस्तो देश छ, पानी पनि पुग्छ आखिरमा। हेर्नुहोस् है, केही पानी तपाईँको 10 दिनमा एकचोटि दियो भने काठमाडौँमा साँच्चै भन्ने हो भने पानी राख्ने ठाउँ पनि छैन होला ल त्यहाँभित्र, यो सहरभित्र घना बस्तीभित्र। किन भन्दाखेरि दिनको 9 करोड लिटर, तपाईँले 9 करोड लिटर पानी यो पानी नपरेको सिजनमा पनि उत्पादन हुन्छ, पानी तपाईँलाई उत्पादन हुन्छ। खोइ त त्यो पानी कहाँ गयो त? अब तपाईँलाई यहाँ चाहिन्छ 30-32 करोड लिटर पानी भए पुग्छ यहाँ यो सहरभित्र काठमाडौँ उपत्यकालाई भनिरहेको छ। उनीहरू आफैले उनीहरूकै मात्रै कुरा गरेँ मैले, उनीहरूले भने हिसाबले। तर यहाँ पानी दिँदैन, कहाँ जान्छ थाहा छैन, पानी खोइ त भनेर सोद्धाखेरि थाहा छैन भन्छ उनीहरू। अब मेलेन्जी देखाइरहेछ। हिजो बत्तीको कुरा गर्ने हो भने हिजो पञ्चायतकालले बनाएको बत्ती 560 मेगावाट जति बत्ती होला, त्यो बत्ती आज कुलमान जीले त्यही बत्तीले लोड सेडिङ हटाइदियो। त्यति मात्रै थियो पञ्चायतकालमा। त्यो 2-4 1-2 मेगावाट गाउँमा बत्ती बाल्नको लागि त्यो झन्डा सन्डा कहाँ कहाँ मिलाएर बनेको गाउँमा बत्तीहरू बालिदिएको छ, त्यति नै हो। सही बत्ती त निकालेकै छैन। यदि उहाँलाई धन्यवाद दिएको छ। अझ फेरि भ्रष्टाचार गरेर 9 करोड भन्छ, फेरि कुरा सुनिरहेको छु है। उहाँले त अरब अरब भ्रष्टाचार गरे पनि अब जनता पट्याउनेवाला छैन। त्यस्ता खाते नेताले भनेर पट्याउँछ अब जनता, किनभने उसले बत्ती बालेर देखाइदिइसकेको छ। अब आउने थप बत्ती त उद्योगहरूलाई हुन्छ, उद्योगहरू मजासँग चल्छ, बत्ती सस्तो हुनुपर्छ। अझ युनिट मिटर जाँच आउने मान्छेको पैसा ल्या हो कि त्यस्तो भन्नु पर्यो? किनभने हामीले युनिटको यति पैसा भनेर हामीले बुझाएको थियो। त्यो पनि आज के सबै चोरी हो कि आज के बनायो देशमा? केही बनाएको छ? केही पनि देख्दैन म त। मैले भने तपाईँलाई यही मोटरसाइकल दौडाएको त दसौँ लाख बस त्यति हो, गाडी गयो के नि के हो त्यो भनेर। हामीले त चाहिने काम हो, हामीले त यहाँ उद्योगहरू खोल्नु पर्यो, रोजगार हुनु पर्यो नेपाली जनतालाई। नागरिकता दिन्छ, कुहिएको खाली सिसीले नागरिकता दिन्छ। के त्यो भारतमा खर्बौँपतिहरूलाई नागरिकता दिएर यहाँ ल्याउन सक्छ यिनीहरूले? उनीहरूले नागरिकता यहाँ लिन आउँछ? के छ भनेर लिन आउँछ यहाँ नागरिकता उनीहरूले? उही रिक्सावाले खाली सिसी पुरानो कागजलाई दिने भनेको यो नागरिकता भोलि। किनभने पैसा भएको व्यक्ति मर्नु मन लाग्दैन तपाईँको। हेर्नुहोस्, खर्बौँपट्टि अरबौँपट्टिहरू मर्नु मन लाग्दैन, मऱ्यो भनेको हामी जस्तो हो। अहिले यहाँ चाह्यो भने मलाई पुलिसले समातेर ड्याममा गोली पनि हानिदिन सक्छ, जे पनि गर्न सक्छ। यहाँ मऱ्यो भनेको यस्तै हामी जस्तो हो, त्यहाँ खाने पल्किएको हो यिनीहरू। त्यसकारण अब मेरो आफ्नो अलिकति मन्तव्य यहीँ सकाउँछु। राजा नभएको ठुलो हामीलाई दुःख हो, तर राजा यो देशमा आउनु पनि पर्छ, तर हामीले ल्याउनु पनि पर्छ राजालाई। एउटा राजासँग लड्दाखेरि सजिलो हुन्छ, तपाईँ कतिजनासँग लड्ने अहिले गधाहरूसँग लड्ने मजा त राजासँग हो नि, तपाईँ सोच्नुहोस्। त्यसकारण देशमा राजा ठुलो आवश्यकता भइरहेको छ अहिले, महसुस सारा जनतालाई भइसकेको छ अहिले। मरेर गयो तातो नै साह्रो सिद्धियो होइन, त्यत्रो शहीद बन्यो सिद्धियो, खतम, घोषणा गरिसक्यो, त्यो शहीदको पैसा पनि खायो, के के गर्यो के गर्यो यिनीहरूले अब। त्यसकारण आजले म यति नै तपाईँलाई भन्छु, भोलि पर्सि फेरि आउँला, अर्को कुरा लिएर आउँला, अर्को कुरा नयाँ भनौँला। धन्यवाद।